मुटुलाई नै खोपी कलेजीको घाउ पुर्न कोही आउने हो कि? गोपी हो गोपी।
आमा, अचम्म मान्नु पर्दैन। मैले उहाँसँग बिहे गरिसकेँ।
त के भन्दैछस् लक्ष्मी?
आमा, म पनि मान्छे हुँ, यति लामो जिन्दगी छ, मेरो पनि मन छ। दोस्रो बिहे गरेर मैले पाप गरेकी होइन, आफ्नो भविष्यलाई सुनिश्चित बनाएकी हुँ। आजबाट यो घरमा उहाँ पनि हामीसँगै बस्नुहुन्छ।
त एउटा विधवा भएर मेरो छोरा।
आमा, विधवा नारीले जीवनभर रोएर बस्नुपर्ने हो।
लक्ष्मी विधवा भए पनि मलाई कुनै आपत्ति छैन। हामीलाई आशीर्वाद दिनुहोस्। अब सारा जीवन हामी एउटै छानामुनि बिताउँछौँ। अब जे छ मेरो यिनको, अनि यिनको जे छ मेरो।
म मेरो छोराले यति दुःख गरेर कमाएको सम्पत्ति तेरो यो नागोलाई खान दिन्न, बुझेस्? ए रमेशको बुवा, राधिका नानी, ए रमेशको बुवा।
के भयो कमला, किन यसरी आत्तिएर कराएकी? बुहारी तिमी?
बुवा।
तिमीले केही भन्नु पर्दैन, तिमीले जे गर्यौ ठिक गर्यौ। म खुसी छु। भाग्यले तिमीलाई कति दुःख दियो। अब रोएर जिन्दगी काट्ने होइन, हाँसेर जिन्दगी काट।
तपाईँ यो के भन्दै हुनुहुन्छ?
खुसीको माहौल छ, खुसी हुन सिक। ज्योति, ज्योति, ए ज्योति।
हजुर फुपाजु। भाउजू,
अब भाउजू मात्रै भन्ने हो कि भाउजूलाई भित्र पनि लाने हो?
भाउजू हिँड्नुहोस् भित्र जाउँ। दाइ जाउँ भित्र।
ज्योति एकछिन पक। ए राधिका, राधिका।
भाउजू यो सब?
राधिका, टिका मुछेर लिएर आइज। बुहारीलाई गृह प्रवेश गराउनु परेन? सुनिनस्?
रमेशको बुवा, तपाईँ के हुनुभएको? बुहारी विधुवा हुन्, जोरीपारीले के भन्छन्?
परिवर्तन आफैबाट हुने हो कमला। पहिला बुहारीलाई भित्र पसाउँ, अनि त्यसपछि के गर्ने हो सल्लाह गरौँला।
आहा, फुपाजुको कति राम्रो सोच। फुपू, फुपाजुले भनेको ठिकै त हो नि।
लु कमला, टिका लगाइदिए बुहारीले। समात न।
टिका लगाइदिए भने। लु भित्र जाऊ।
पर्दैन पर्दैन।
बुवा
भाग्यमानी भएको। ल भित्र जाऊ। अघि लाग्न कमला। ल राधिका आइज।
लक्ष्मी।
चिया लिनुहोस् हजुर।
बुहारी, लुगा धुने साबुन सकिएको थियो।
अस्ति भर्खर ल्याएको साबुन कसरी यति चाँडै सकियो आमा? अब त खर्च कन्ट्रोल गर्नुपर्छ है आमा। होइन त हजुर?
हो नि, अहिले पो हाम्रो गोपी मात्र छ, भोलि त हाम्रो अरू सन्तान पनि आउला। त्यो सन्तानको भविष्यको लागि सोच्नु परेन त।
सुन्नुभयो आमा, उहाँले के भन्नुभयो? अब जानुहोस् हजुर, भान्साभरि कामै काम होला। आमा, अनि हजुरका लुगा चाहिँ खरानी पानीमा उमालेर मिची मिची धुनुहोस् है आमा।
बुहारी, मेरो जिउले त सहँदैन, जिउभरि डाबरै डाबर आउँछ।
त्यसको पनि उपचार छ कि आमा, के पिर गर्नुहुन्छ?
के सोचे मैले, के भयो अहिले? सपना हाम्रो चकनाचुर भयो, घरको पूर्जा अर्कैले लगो। ए नानी, अब के गर्ने? यही गुन्डा गुन्डिनीको नक्कर भएर बस्ने? कुन दिन म छुरी धसिदिन्छु।
हेर हेर हाम्रो फुपूको बुद्धि, बुद्धि त घुचुकमै रहेछ नि। अब त भाउजूको साथमा दाई पनि हुनुहुन्छ। भाउजूलाई अलिकति ठुलो स्वर गर्यो भने त दाईले मन पराउनुहुन्न, झन् छुरी नै धस्दा त राम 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 के पो गर्नुहुन्छ होला। सतर्क हुनु है फुपू।
लगो नानी लगो, बुहारी पनि लगो, सम्पत्ति पनि सबै लगो। नानी, तपाईँ त आइडिया मास्टर हो त, यसो केही आइडिया निकाल्नुहोस् न।
चिन्ता नगर्नुहोस्।
आमा, हामी वडा पुगेर आउँछौँ।
किन जानु पर्यो ओडा? ओडामा के काम छ?
बिहे दर्ता गर्नु।
हो आमा, आज बिहे दर्ता गरेर मेरो सारा सम्पत्तिको हकदार म उहाँलाई बनाउन चाहन्छु।
तैँले आफूले आफूलाई के सोचेकी छेस् हँ?
एकछिन पर्खनुहोस्।
म जिउँदो हुँदा हुँदै मेरो छोराको सम्पत्ति म त्यसै खान दिन्न, याद राख।
आमा, तपाईँले केही गर्न सक्नुहुन्न। यो घरको पाखोबारी सबै मेरो नाममा छ, मेरो नाममा। यो घरको सारा निर्णय अब मेरो श्रीमानले गर्नुहुन्छ। यो कुरा चाहिँ तपाईँले याद राख्नुहोस् आमा।
लक्ष्मी, हामी जाउँ।
हस्। ज्योति नानी, ज्योति नानी।
हजुर भाउजू।
गोपीलाई राम्रोसँग हेर्नुहोस् है।
ए भइहाल्छ नि भाउजू, हजुर ढुक्क भएर जानुहोस्।
आमा, हामी जान्छौँ है, जाउँ हजुर।
राधिका नानी, यसको धेरै नै नौटङ्की भयो। म अब यसरी हेरेर बस्न सक्दिनँ, म यसलाई मारि नै दिन्छु।
ए फुपू, मान्छे मार्न त्यति सजिलो छ र? यदि हजुरले भाउजूलाई मार्नुभयो भने यो घरमा सुखले बाँच्न पाउनुहुन्छ? पाउनुहुन्न। तपाईँ जेलमा, फुपाजु फेरि कान्छी बुढीसँग घरमा।
जताबाट पनि मैले चाहिँ तपाईँहरूको घाटै घाटा मात्रै देख्छु हो फुपू। त्यस्ती मिजासिली बुहारीलाई अन्याय गर्नुभयो। यो कलियुगमा आज पाप गर्यो भने भोलि देखिन्छ भन्थे, हो रहेछ।
फेरि कुन बाटो हिँड्दैछस्? जुन बाटो हिँडिरहेकी छस् त्यो बाटोले पुगेन तँलाई?
बुहारीले घरमा नाठो लिएर आएकी छे, तर तपाईँलाई कुनै आपत्ति रहेन रहेछ।
नाठो होइन बुजुर्ग आइमाई, त्यो हाम्रो बुहारीको श्रीमान हो, हाम्रो छोरा हो।
कति खुसी हुनुहुन्छ होइन रमेशको बुवा? बुहारीले नाक काटेको थाहा छैन। हाम्रो कुल, हाम्रो इज्जत कहाँ रह्यो यो समाजमा? अब कसरी मुख देखाएर हिँड्नुहुन्छ?
कमला, थमा आफ्नो बाणीलाई। लक्ष्मीलाई बुहारी होइन छोरी सम्झी। उसलाई पनि आफ्नो जिन्दगीको निर्णय गर्ने अधिकार छ। समाजको डरले उसको जिन्दगी बर्बाद पार्न हुँदैन कमला।
दाजु, विधवाले अर्को बिहे गर्दा गाउँ समाजले के भन्छन्? यो त हाम्रो कुलमाथि कलङ्क भएन?
राधिका, कलङ्क त्यतिखेर हुन्छ जतिखेर बुहारीले गलत बाटो हिँड्छ। हाम्रो बुहारीले केही गलत गरेकी छैन, उसले त आफ्नो नयाँ जिन्दगीको सुरुवात गरेकी हो। यसमा त हामीले आशीर्वाद दिनुपर्छ।
तर रमेशको बुवा, छोरा बितेको।
कमला, बितेको समय कहिले पनि फर्केर आउँदैन। हिजो जे भयो सक्यो, तर आज जे छ त्यसमा खुसी भएर रमाउन जान्नुपर्छ कमला।
दाजु, कसरी खुसी हुनु? आफ्नै आँखाको अगाडि त्यत्रो तमासा देखाएकी छे। छोरा गुमाएको घाउ निको भएको छैन, अब फेरि समाजको तितो वचन सहने बेला आयो।
समाजले त्यतिखेर तितो वचन लगाउँछ जतिखेर घरका मान्छेहरू एकअर्कामा सहमत हुँदैन। समाजलाई औँला ठड्याउन नद्याऊ तिमीहरू। अब तिमीहरूले नै औँला ठड्यायो भने समाजले औँला ठड्याउँदैन। परिवार एक भयो भने कसैले केही गर्न सक्दैन, यो कुरा बुझ तिमीहरूले।
दाजु,
म तेरो चित्त दुखाउन चाहन्न, अब यो कुरा बन्द गर।
भाउजू, अब के गर्ने?
खै नानी, अब के गर्ने के गर्ने? ए गति छाडा आइमे।
मेरो श्रीमतीलाई केही पनि नभन्नुहोस्। म मेरो श्रीमतीलाई केही भनेको सुन्न सक्दिनँ, बुझ्नुभयो नि?
तेरो यत्रो हिम्मत, हाम्रो घरमा भतुवा बसेको मान्छेले हामीलाई थर्काउने? हेर्नुहोस् त भाउजू, कत्रो आँट।
हाम्रो होइन, मेरो पूर्जामा नाम तपाईँको छैन फुपू, पूर्जामा नाम लक्ष्मी ढकालको छ। यो कुरा तपाईँले सधैँभरि याद राख्नुहोस् फुपू। अबदेखि बोल्दाखेरि विचार गरेर बोल्नुहोस्। यो घर कसको रहेछ भनेर याद पनि गर्नुहोस्। र तपाईँहरू दुवैजनाले एउटा कुरा याद राख्नुहोस्, मेरो श्रीमानलाई जथाभावी भनेको म सुन्न सक्दिनँ।
भाउजू, हजुरहरू आइपुग्नु भयो?
आइपुग्यौँ नानी। नानी, गोपी खै त?
गोपीलाई त मैले भर्खरै सुताएर आएँ।
ए,
हजुरहरू थाकेर आउनु भएको होला, म 2 कप चिया बनाएर ल्याउँछु नि है।
पर्दैन नानी, म आइपुगिहालेँ नि, म आफै बनाउँछु।
2 कप चिया बनाउनलाई मलाई के को गाह्रो र भाउजू? हजुरहरू ड्रेस चेन्ज गर्दै गर्नु, म चिया बनाएर लिएरै हाल्छु।
ल नि त त्यसो भए।
हस्।
आमा, आमा, आमा,
त
यी चिया लिनुहोस्।
सेतो सारीमा
आमा, के भयो हजुरलाई एक्कासी? किन यसरी आत्तिनु भएको? कहिले मैले सेतो साडी लगाएको नदेखे जस्तो गरेर।
जा यहाँबाट।
हस् आमा।
कस्तो सपना देखिछु। बिहान पोखा देखेको सपना साँचो हुन्छ भन्छन्। अब यसको टुङ्गो लाउनु पर्छ।
हेलो हजुर भाउजू। हजुर हजुर, ल ल भाउजू, अब तिज पनि त्यस्तै भयो, अब दसैँको सपिङ चाहिँ मजाले गर्नुपर्छ ल। हुन्छ हुन्छ हुन्छ, ल त भाउजू, ल पछि फोन गर्छु ल। सरला, अब तिज पनि यसपालिको यस्तै भयो, दसैँको लागि किनमेल गर्न जाने होइन त?
जान त हुन्थ्यो दिदी, खै पैसा पो तपाईँको देवरले ल्याउँछ नि ल्याउँदैनन्।
अब आफ्नै हातमा ताला चाबी भएपछि केलाई बुढाको मुख ताक्नु, खुरुक्कै हिँड के जाउँ।
यसहरू यो अनावश्यक खर्च किन गर्न पर्यो भन त? हेर, बजार जानेको साटो त्यो पाखोबारीमा खनजोत गरेर बाली लाउन पाए खान नि पाइन्थ्यो, बेच्न नि पाइन्थ्यो।
भो खेती गरेर दुःख मात्रै हो, खर्च पनि उठ्दैन। खुरुक्क लाएर पाखोबारी किन्ने मान्छे खोज।
म त जान्न होला हो दिदी, मलाई बजारको भिडभाड पनि त्यति मन पर्दैन, मलाई टाउको पनि दुखेको छ, त्यति सन्चो पनि छैन।
भाउजू, तपाईँ जहाँ जहाँ जानुपर्छ जानुहोस्, तर मेरो बुढीलाई बिगार्ने काम नगर्नुहोस्।
तपाईँले के भन्न खोज्नु भएको? तपाईँकी स्वास्नी मैले के भनेर बिगार्नु? होइन केशव, बोल न तिमी पनि।
केदार, मुख सम्हालेर बोल है। के तेरो स्वास्नी बच्चा हो र? मेरो बुढीले बिगार्दा बिग्रिनी, सपार्दा सफ्रिनी।
दाजु
भन्न पर्दैन दाजु साजु, त भाइ भएर शत्रुको जस्तो व्यवहार गर्ने।
के गरेँ हँ मैले शत्रु जस्तो व्यवहार?
आमालाई ललाई फकाइ गरेर राम्रो उब्जनी हुने पाखोबारी लिस होइन?
के को पाखो बारी मात्रै नि, रुपियाँ पैसा अझ बाबुआमाको सबै जिउनी पोको पारेर राखिरहेछन्, अझ केही नभए जस्तो देखाउँछन् लाजहरका लबस्तारहरू।
ए बुहारी, अब त खुसी भएर बस्न, छुट्टी हालिस् होइन। यो झगडा गर्नुको साटो कसरी उन्नति प्रगति हुन्छ भनेर सोच्न बरु। किन केदारलाई जहिले तैँले कराउँछेस्? हँ, के गरेको छ केदारले तेरो?
आमा, सरूले जे देख्या हो त्यही बोली, के गल्ती पनि? तपाईँ अब खुसी भएर बस्नुहोस् न। कान्छो छोराले जे जे भने त्यही त्यही पाइहाल्यो, अब जेठो छोराको मतलबै छैन।
हेर्नुहोस् दाई, आमालाई रौने काम नगर्नुहोस्। जे जे भन्नु छ बरु मलाई भन्नुहोस्।
मुवालाई त हामीले केही भनेको छैन, के साह्रो भएको?
होइन ए छोरा बुहारी हो, तिमीहरू के भएका हँ? सँगै बस्दा पनि रात दिन लडेरै बस्थ्यौ, झगडै मात्रै गर्थ्यौ। अब आफ्नो आफ्नो गरेर छुट्टिएर बस्दा पनि यसरी नै झगडै गर्छौ तिमीहरू। किन यसरी तिमीहरू एक अर्कामाथि दोष थुपार्छौ हँ? भोलि तिमीहरूलाई आपद विपद पर्दैन? जहिले तहिले यसरी लड्छौ, छर छिमेकीले के चाहिँ भन्लान् त? हेर छोरा बुहारी हो, यसरी लडेर झगडा गरेको देख्यो भने समाजले पनि राम्रो मान्दैन। हेर छोरा बुहारी हो, दाजुभाइको सम्बन्ध राम्रो भयो भने समाजले पनि मान्छन्, हेप्दैन नि यसरी।
अब समाजले चाहिँ हामीलाई हेप्छ कि हेप्दैन त्यो चाहिँ थाहा भएन, तर तपाईँहरूले चाहिँ हामीलाई जहिले पनि हेप्नै खोज्नुहुन्छ, त्यस्तो गर्न पाइन्छ?
ए बुहारी, बलेको आगोमा घिउ छर्किने होइन, पानी हाल्न सिक।
सरला, यिनीहरूसँग बोलेर साथी लाग्दैन, हिँडभित्र। आमा जाऊ।
सरू, हिँड भित्र जाउँ।
दाइमारा।
होइन ए जेठान दिदी, मेरो बुढो कसरी दाइमारा भए? बरु तपाईँहरू हो भाइमारा।
आमा जाऊ, आउनुहोस्।
हिँड आउलो, हिँड।
I I.
चिया लिनु। खै म राखिदिन्छु गुटो। ए चिया। अनि सुमन, अफिसमा बिदा भयो त?
अफिसमा बिदै मिलेन हेर न, म पछि जाउँला, तिमी जाऊ न अहिले है।
हजुर पनि जानुभएको भए आमालाई पनि कति खुसी मिल्थ्यो, सहारा पनि हुन्थ्यो।
जाने त भनेको हो नि, हेर न अफिसको काम भने जस्तो हुँदो रहेछ। अहिले तिमी जाऊ, केही इमर्जेन्सी पऱ्यो भने म आउँछु नि, 2-4 दिन पछाडि बिदा माग्छु अनि मिलाएर आउँछु है त।
ल ल, अब बिदै नमिलेपछि त के भन्नु मैले पनि। म जान्छु, बिदा मिल्यो भने चाहिँ आउनुहोस् ल।
हुन्छ, म आइहाल्छु नि। ल ल, चिन्ता नगरिकन जाऊ। तिमीले नै यसरी चिन्ता गरेपछि आमाको हालत के हुन्छ? तिमीले त बुवा मम्मीलाई आड भरोसा दिनुपर्छ।
केदार, अब त तिमीहरू छुट्टिसक्यौ, यसरी झगडा गर्छौ, अब त मिलेर बस न छोरा हो।
आमा, कसरी मिलेर बस्ने? देवरलाई रात दिन दाइमारा दाइमारा भन्छन्, हामीले कसको के मारेछ?
रिसले आफूलाई खान्छ, भगवान्ले पनि देखेका छन्। त्यसले दाई मारा भन्दैमा केदारले मारेको हुन्छ र बुहारी?
तर आमा, यसरी रातो दिन भाउजूको अत्याचार सहेर बस्न चाहिँ सकिन्न।
दाईको मुख हेर बाबु, तिमीहरू यसरी दाजुभाइ लडेको देख्दा, झगडा गरेको देख्दा छरछिमेकीले के भन्छ? तँ त जान्ने बुझ्ने छस् त। भोलि तेरो घरमा केही गरी आपद विपद परोस् त सबैभन्दा पहिला त्यही दाजु आइपुग्छ।
आएको आयो हो आमा। आमाले त जेठो छोरा बुहारीलाई कहिले पनि गल्ती देख्नुहुन्न, त्यस्ता दाजु चाहिँदैन हामीलाई।
हेर बुहारी, दाजुभाइ घरमा नमिल्दाखेरि गाउँ घर छरछिमेकीले गीत गाउने मौका पाउँछन्, हाँस्छन् छरछिमेकी। जुन घरमा एकता हुन्छ, दाजुभाइप्रति प्रेम हुन्छ, त्यो घरलाई कसैले पनि हल्लाउन सक्दैन। सबैको नजर झुक्छ र कसैले केही भन्ने आँट पनि गर्दैन।
गरे गरून् नगरे नगरून्, तिनीहरूले केलाई मेरो इज्जत गर्न पर्यो र? आफ्नै इज्जत नभएको के कुरा गर्नु र?
तिमी पनि मान्छे उस्तै, बजार जाने भनेर किन सोध्न पर्यो त? जतिखेर पनि निखोनी तिमी नै हो।
हो मै हो। अब शत्रु नै आफ्नो लोग्ने भएपछि यही पुरपुरोलाई दोष दियो बसो, के गर्नु?
बुहारी, दोष दिने होइन, परिवार के हो बुझ्ने हो।
अब हामीले मात्र बुझेर भएन होला मुवा, तपाईँले सुनिहाल्नुभयो होला कसरी भने दाईलाई दाई मारा भनेर।
जो सोझो त्यसकै मुखमा घोचो। आमा यस्तै गर्छन् त भाइले दाजुलाई, यस्ता भाइ त कसैको पनि नहोस्।
छोरा हो, किन तिमीहरू यसरी एक अर्कालाई दुश्मन सम्झेछौ? हँ? त भाइसँग मिलेर बस कुरुक्क।
म नमिले हो र आमा? हुन त म प्रति तपाईँको मनमा माया कहिले पो थियो र? हामीलाई जहिले पनि पराई जस्तो ठान्नुहुन्छ होइन? अनि तपाईँ अहिले यहाँ पनि मिलेर बस भन्न आउनुभएको?
छोरा, एउटी आमाको मनमा आफ्नो छोराहरूप्रति प्रेम होस्, मिलेर बसुन् भन्ने चाहना हुन्छ। तिमीहरू मिलेर बसेको देख्दा मेरो मनै तृप्त हुन्छ।
चाहिँदैन मलाई यस्तो भाइ।
हो मुवा, कहिले दाईको इज्जत गर्न जानेछन् भाइले, अनि कहाँबाट दाईको मनमा माया पलाउँछ त?
बुहारी, दाजुभाइ भनेको त दुःख आपद विपद पर्दा कहाँ ढाल्ने पर्खाल हो। त्यो पर्खाल टुट्यो भने
रहेर पनि केही फाइदा छैन मुवा, जुन पर्खालले ठाउँ मात्र ओगट्छ भने त्यो पर्खाल भएर पनि केही मतलब छ त? अब त हामी छुट्यौँ आनन्द भयो भनेको त अझ हाम्रै पो रिस छ।
बुहारी, तिमीहरू एक अर्कालाई यसरी दोष नलगाऊ न। ठिकै छ, छुटेर बस्यौ, तर मनै टुक्र्याएर बस्नु त पर्दैन नि। दाजुभाइ भनेको त जीवनभरि हातमा हात राखेर हिँड्ने सम्बन्ध पो हो त। खै बुझेका तिमीहरूले?
भो भो आमा, यो कुरा छाडिदिनुहोस्, अब जति गरे पनि त्यस्तै हो।
आमा, ए आमा, एकैछिन आउनुहोस् यता।
आमा, तपाईँको प्यारो छोराले बोलायो, जानुस्।
मलाई त हेर टाढा गएर बस्न मन छ भने यिनीहरूको मुखै हेर्न नपरे पनि हुन्थ्यो। अँ साँच्ची, त्यो जेबिचा साउले पैसा दियो त?
भरे कागज बनाएर लिएर आउँछु भनेको छ।
हेर त्यो पैसा मात्रै पायो भने यिनीहरूको अगाडि गरेर देखाउनै पर्छ, जलेरै मरुन् न अनि थाहा पाउँछन्।
हो